नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रो नवीन चौलागाई युट्युब च्यानलमा। आज हामी सोमबार जन्मेका व्यक्तिहरूको स्वभावहरू के कस्तो हुन्छ, सोमबार जन्मेका व्यक्तिहरूको लागि शुभ अशुभ के छ, यो पक्षमा केही जानकारी दिँदैछौँ। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्छ सेयर गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यहाँहरूलाई केही शुभ अशुभ, राम्रो नराम्रो के कस्तो लाग्छ यो विषयमा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। र सोमबार भनेको चन्द्रमाको बार हो। चन्द्रमा भनेको मन हो। चन्द्रमालाई जहिले पनि मनको रूपमा चाहिँ राखिएको छ अथवा मनसँग सम्बन्धित खालको ग्रह मानिएको छ। सोमबार जन्मिने व्यक्तिहरूमा चाहिँ चन्द्रमाको विशेष प्रभाव रहन्छ। त्यसैले यस्तो मान्छेहरूमा चाहिँ मनमा उथलपुथल हुने खालका कुराहरू चाहिँ धेरै आइरहेका हुन्छन्, धेरै नै भइरहेका हुन्छन्। यदि तपाईँको जन्मबार सोमबार हो भने तपाईँले आफ्नो मनलाई जित्नु नै सबैभन्दा ठुलो उपलब्धि हुनेछ। आफ्नो मनलाई जित्न सक्नु भएन, आफ्नो मनलाई चाहिँ यहाँहरूले चाहिँ हार्नुभयो, मनबाट केही हार्नुभयो भने तपाईँहरूको जीवनमा चाहिँ यसले समस्याहरू चाहिँ ल्याइदिन सक्छ। त्यसैले सोमबार जन्मिने व्यक्तिहरूमा चन्द्रमाको प्रभाव रहने भएका हुनाले गर्दाखेरि चन्द्रमा भएका मान्छेहरू चाहिँ विशेष गरेर सोमबार चाहिँ जन्म भएका व्यक्तिहरू बुद्धिमान हुन्छन्, बुद्धि एकदमै राम्रो हुन्छ। यिनीहरू गहिरो तरिकाले बुद्धिको तलसम्म पुगेर, गहिराईसम्म पुगेर आफ्नो बुद्धिलाई चाहिँ सही हो गलत हो यो छुट्याउन सक्ने खालको खुबी हुन्छ। मन्द मुस्कान हुन्छ। यिनीहरू धेरै हाँस्ने खालको अथवा धेरै रुने खालको हुँदैनन्। यिनीहरू ठिक्क अवस्थामा हुन्छन्, गोरो बनाएको हुन्छन्, चञ्चल स्वभाव हुन्छ, अलिकति जिद्दी पनि स्वभाव हुन्छ, अलिकति घमण्डी पनि हुन्छन् र दयालु पनि हुन्छन्। यिनीहरू विशेष गरेर सोमबार जन्मिने व्यक्तिहरूको राम्रो गुण भनेको यिनीहरू कसैसँग साथी गर्दै गर्दैनन्, मित्रता गर्दै गर्दैनन्। यदि मित्रता गरिहाल्यो भने त्यो मित्रता राम्रोसँग निभाउने, राम्रोसँग त्यसलाई पालना गर्ने खुबी हुन्छ। त्यसैले सोमबार जन्मिने व्यक्तिहरूमा चाहिँ यदि चन्द्रमा बिग्रेको छ, चन्द्रमाको अवस्था राम्रो छैन भने यिनीहरूमा चाहिँ मनमा उथलपुथल हुने खालको समस्याहरू आउँछन्। यिनीहरू एकान्त मन पराउने, साथी सङ्गतिहरूसँग पनि त्यति घुलमिल नहुने र यिनीहरूमा चाहिँ घमण्डीपन, जिद्दीपनले गर्दाखेरि आफ्नो जीवनमा चाहिँ केही नकारात्मक खालका कुराहरू ल्याउन सक्छन्। त्यसैले वृष राशिको लागि चाहिँ यो वृष राशिको 3 अंशसम्म चन्द्रमा उच्च रहन्छ भने वृश्चिक राशिको 3 अंशसम्म चन्द्रमा निच हुने हुन्छ। त्यसैले चाहिँ चन्द्रमा वृषमा छ, उच्चको छ भने यस्तो मान्छेहरूमा मनको, धनको र व्यवहारको कुराहरू राम्रो रहन्छन् भने अलिकति निच राशिमा, वृश्चिक राशिमा चन्द्रमा भएको मान्छेहरू चाहिँ आफ्नो मनलाई आफैसँग राख्न नसकेर जीवनमा चाहिँ दुःख पाउने खालको सम्भावनाहरू रहन्छ। र सोमबार जन्मेको व्यक्तिहरूलाई चाहिँ प्रिय देवता भनेको शिवजी हुनुहुन्छ र शिवजीको उपासना गर्ने, सोमबारको दिन आफू शुद्ध रहने, सोमबारको दिन चोखो रहने, ओम सोम सोमाय नमः मन्त्र जप गर्ने अथवा ओम नमः शिवाय मन्त्र जप गर्दा पनि हुन्छ, गरेर अगाडि बढ्ने। र प्रिय रङ भनेको सोमबार जन्मिने व्यक्तिहरूका लागि शुभ रङ सेतो रङ हुन्छ। सेतो रङ एकदमै राम्रो मानिन्छ र मनकारी ग्रह पनि हो यो चन्द्रमा भनेको। त्यसैले सोमबार जन्मिने व्यक्तिहरू चाहिँ मनकारी हुन्छन् र स्त्रीकारक ग्रह भएको कारणले गर्दाखेरि कमलो खालको मन हुन्छ। त्यसैले बहकिएर अथवा आफूले चाहिँ कसैलाई दिने लिने कुराहरूमा चाहिँ अलिकति मनसँग चलेर तपाईँहरूले व्यवहारिक कुराहरू गर्नु हो भने पछि पछुताउनु पर्ने खालको अवस्थाहरू आउन सक्छ। त्यसैले हृदयलाई पनि प्रतिनिधित्व गरेको हुन्छ यो चन्द्रमा ग्रहले। त्यसैले सोमबार जन्मिने व्यक्तिहरूको चाहिँ हृदय कमजोर हुने, कहिलेकाहीँ मुटु कोचाल छिटो, कहिलेकाहीँ ढिलो, यो खालको कुराहरू हुन्छ। सानसानो कुराहरूमा आत्तिने, सानसानो कुराहरूमा डर मान्ने, थोरै गल्तीहरूमा पनि धेरै गल्ती गरेको महसुस हुने, यस्ता खालका कुराहरू आउन सक्छन्। त्यस्तो छन् भने यहाँहरूले चाहिँ सोमबारको दिन विशेष गरेर व्रत गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने र तपाईँले सेतो पदार्थहरू अथवा दुध, दही, घिउ, पनिर, दुधबाट बनेको परिकारहरू यहाँले अनाथालय, वृद्धाश्रम केहीमा दान गरेर पनि आफ्नो चन्द्रमालाई राम्रो बनाउन सक्नुहुनेछ। र सोमबार जन्मेका व्यक्तिहरूलाई विशेष गरेर चन्द्रमाको कृपा रहन्छ। यसले तपाईँहरूलाई चाहिँ बुद्धि, विवेक र तपाईँहरूको जीवनमा चाहिँ यसले सुख समृद्धिका कुराहरू राम्रो तरिकाले ल्याउँछ। धन्यवाद।